नमस्ते, काव्याञ्जली टाइम्सको तर्फबाट म इन्द्रराज प्रधानको न्यानो अभिवादन। र आज चिलाउने चियाबारी स्थित साउथ डिभिजन जो आदिवासी श्रमिकहरूले काम गर्ने बेसी भाग काम गर्ने के अरे सेक्सनमा आज श्रमदानको कार्यक्रम गरिरहेको छ। यहाँ देख्नुहुँदैछ तपाईँहरूले, Chilaune tea garden south division organize Shramdaan works. Thank you to Goodricke Group. र गुडरिक ग्रुप अफ कम्पनीजलाई धन्यवाद दिनका निम्ति यी श्रमिकहरूले आज एक दिनको हाजिरा नलिकन श्रमदान गरेर कम्पनीको जुन एफोर्ट छ त्यो एफोर्टलाई चाहिँ अगाडि बढाउनका निम्ति यिनीहरू यहाँ आएका छन्। आज आइतबारको दिन, आज सबैजना आफ्नो आफ्नो काममा व्यस्त, भोलि फेरि कमान खोलिन्छ, तरै पनि सबै आइतबारको कामलाई थन्काएर यी श्रमिकहरू आज चिया बगानको डेभलपमेन्टको लागि, चिया बगानको उत्थानको निम्ति, कम्पनीलाई सघाउनका निम्ति यसरी आग्रह भएर अगाडि बढेको छ। यो इतिहास चिलाउने चियाबारीमा कहिले पनि देख्न पाइएको थिएन। सायदै चिलाउने चियाबारी स्थापना भएको सयौँ वर्ष सकियो, यस्ता सङ्कटहरू आए गए, तर यस्तो सङ्कटको घडीमा लकडाउन जो कोरोना भाइरसको प्रकोप विश्वमा महामारीको रूपमा चलिरहेको बेलामा, कोरोना भाइरसको प्रकोपले अस्तव्यस्त भएको यो समयमा पनि लकडाउनको पिरियडलाई ध्यानमा राख्दै सोसियल डिस्टेन्सिङहरू मेन्टेन गर्दै यी श्रमिकहरू श्रमदान दिनका निम्ति यहाँ कमानमा यसरी खडा भएको छ। र हामीले सोझासोझी तपाईँहरूलाई हामीसँग क्यामेराम्यान आदर्श प्रधान अनि ग्राउन्ड जिरोको रिपोर्टिङ गर्न म इन्द्रराज प्रधान आएको छु। र यो डल्लै के अरे कामहरूको श्रमदानको बेहोरा हामी विस्तृत रूपले तपाईँहरूलाई हाम्रो काव्याञ्जलीको पर्दामा देखाउनेछौँ। र हामीले देख्दैछौँ यो एउटा नयाँ कुरो चिया बगानको इतिहासमा घट्नु गइरहेको छ। सङ्कटको बेलामा केवल मालिकले मात्र सहयोग गर्छ भन्ने होइन रहेछ। यो एकदम लकडाउनको यस्तो अवधिमा पनि श्रमिकहरूले पनि सहयोग गर्नु सक्दो रहेछ। जसकोमा केही छैन, जो श्रमिकहरू चिया बगानको कमानको मालिकहरूसँग आश्रित छन्, उनीहरूले पनि कम्पनीलाई पनि सहयोग गर्नु सक्दो रहेछ भन्ने इतिहासको यो सृजना जो भइरहेको छ। र यसमा यस के अरे साउथ डिभिजनमा विशेष गरेर चिलाउने चियाबारीको साउथ डिभिजनका वर्कर्सहरू 300 भन्दा बढी वर्कर्सहरू निःशुल्क रूपमै पैसाको पर्वाह नगरी, कामको पर्वाह नगरी जो निस्किएका छन् कमानलाई बचाउनका निम्ति। र यसको निम्ति यस साउथ डिभिजनका हाम्रा सहव्यवस्थापक अंशुमन मैत्र साहेब हामी माझमा उपस्थित हुनुहुन्छ। उहाँबाट हामी सोझै जान्न चाहन्छु कि तपाईँलाई यी श्रमिकहरूले कसरी तपाईँलाई यो काम गर्ने मोटिभेसन तपाईँले प्रदान गर्नुभयो या उनीहरूले आफै प्रदान गरेर यो काम आजको जुन श्रमदान भइरहेको छ यो श्रमदान भयो, त्यसको बारेमा तपाईँले बताइदिनु।
Thank you. यो जो कोरोना भाइरस तपाईँले सबलाई थाहा छ। यो कोरोना भाइरसले के हुँदैछ अहिले गभर्मेन्टले भन्यो जे 25% वर्कर लिएर काम गर्नुपर्छ। यो 20% वर्करले, 25% वर्करले सब काम हुँदैन गाछमा। जस्तो प्लकिङ हुन्छ कि विडिङ बच्छ कि म्यानुअरिङ यो ब्यालेन्स हुन्छ, 25% वर्कर लिएर सबै काम हुँदैन। यो लिएर बगानको एउटा सेक्सन 39 नम्बर सेक्सन साउथ डिभिजनको, त्यसमा बहुत जङ्गल आएको थियो। तो यिनीहरूले यताको जति तपाईँको सरदारहरू थियो, वर्करहरू थियो, यिनीहरूले स्याटरडेमा भन्यो जे सर हामी यो जति 39 नम्बरको जो सेक्सन छ त्यसमा जो विडिङ गर्नुको काम छ यिनीहरूले म गरिहाल्छु। किन because यो विडिङ भएन पछि बगानको अवस्था डे बाई डे खराब हुन्छ, पोका किरा लाग्छ, यो लाग्छ। यो लिएर यिनीहरूले शनिबारमा प्रस्ताव राखेको छ यिनीहरू मेरो यसमा जे सर हम लोग कोही बिना पारिश्रमिक लेके हम लोग काम करेगा। और यता सबै मान्छे तपाईँको सोसल डिस्टेन्स मेन्टेन गर्दैछ एन्ड ह्यान्ड वास पनि गर्दैछ। मेरो म्यानेजमेन्टबाट यिनीहरूको Very much माने thank you everyone हम लोग को इतना मदद करने के लिए। Thank you so much.
श्रमदानको यो ऐतिहासिक मोडमा हामी फेरि पनि चलाउने चिया कमानको हामी माझमा उपस्थित हुनुहुन्छ चलाउने चिया कमानका बडा बाबु वीरेन्द्र कुमार प्रधानज्यू। उहाँबाट हामी यो श्रमदानको यो ऐतिहासिक मोहरमा उहाँको आफ्नो विचार राखिदिन अनुरोध गर्दछु।
आज यो कोरोना सङ्क्रमणले सारा विश्व लगायत चिलाउने बगानलाई पनि तहसनहस पारेको कारण बगानको अवस्था त्यति राम्रो अवस्था छैन। कम्पनीले हर प्रकारले हर मजदुरलाई कसरी हुन्छ मद्दत पुर्याउने कोसिस गरिरहेको बेला त्यसको सट्टामा बगानका हाम्रा वर्करहरू पनि स्वतस्फूर्त रूपले श्रमदान गर्नलाई निक्लिनु भएको छ। यो अति नै पोजिटिभ एस्पेक्ट मान्न सकिन्छ। यसरी भाइस भर्सा एका अर्कोमा जसरी बगान बचाउनुको लागि जो हर तरहले प्रयास गरिरहेछ यसको मैले सराहना गर्नुपर्छ। म यस बगानमै जन्मेको, हुर्केको, बढेको, यस बगानमा मैले काम गरेको आज 46 वर्ष भयो। इतिहास त्यो खालको इतिहास थिएन। यो प्रकारले श्रमिकहरू श्रमदान गर्नलाई, निःशुल्क श्रमदान गर्नलाई अगाडि बढेर आए। आज बगानमा आएर सम्पूर्ण यो जङ्गलले भरिएको बगानलाई सफा गरेर जो उहाँले श्रमदान दिनुभएको छ उहाँलाई मुरीमुरी धन्यवाद छ। हामी हाम्रा यहाँ बगानका कर्मचारीहरूलाई हामी असह्य धन्यवाद दिन चाहन्छौँ। साथै उहाँहरूलाई काममा निकाल्नको लागि हाम्रा मान्य सरदार, दफादार, चपरासी, बगान बाबुहरूले जो प्रयास गरेका छन् उहाँहरूलाई पनि हामी सराहना गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। र यो प्रकारको गिभ एन्ड टेक पोलिसी सधैँ नै भइरहोस् र मजदुर र म्यानेजमेन्टमा एउटा आपसी सुझबुझ र माने मेलमिलाप यति नै जारी रहोस् भन्ने म यही शुभकामना गर्दछु।
र यसरी श्रमदानको यो क्रमलाई हामी अगाडि बढाउँदै यो ऐतिहासिक पृष्ठभूमिमा उभिएको छ कमान। कमानले चाह्यो भने, कमानका श्रमिकले चाह्यो भने कमानलाई कसरी बचाउन सक्छ, यो इतिहासको सृजना आजदेखि यहाँ भएको छ। जो कमानको श्रमिकहरू आफै स्वतः आफै आफ्नो इच्छाले श्रमदान गर्नको निम्ति उभिएका छन्। उनीहरू आइतबारको दिन तमाम कामहरूलाई त्यागेर यिनीहरू कमानको सफाई काममा, कमानको काममा निस्केका छन्, ताकि कमानलाई बचायो भने भोलिको दिन यो कमानले हामीहरूलाई, हाम्रो सन्ततिहरूलाई, सन्तानहरूलाई खान दिन सक्छ, बचाएर राख्न सक्छ भन्ने एउटा सद्भावनाले यिनीहरू निस्केका छन्। र हामी मात्र सोझै फेरि जोडिनु भएको छ यस कमानका साउथ डिभिजनका हाम्रो बगान बाबु जोडिनु भएको छ अमर चौधरीज्यू। र उहाँबाट पनि हामी सुन्न चाहन्छौँ कि चाहिँ यो श्रमिकहरूलाई कसरी मोटिभेट गर्नुभयो या यिनीहरू आफ्नै आफ्नै स्वेच्छाले यिनीहरू आएका हुन्, त्यसबारेमा तपाईँले अलिकति बताइदिनु।
300 भन्दा त्यसको पनि है।
आज यो छुट्टीको दिनमा हामीले यो कोभिड-19 को मतलब इपिडेमिक जो महामारी थियो, यस्तो अवस्थामा हाम्रो बगानको समस्त माने कर्मचारीहरू, साउथ डिभिजनको समस्त कर्मचारीहरू आज 300 भन्दा बेसी कर्मचारीहरू सेक्सन नम्बर 39मा माने बिना मूल्य, बिना के अरे हाजिरामा हामी आफ्नो काम गरिरहेको छौँ। यो सायद आज 32 वर्षको उमेर भयो, 32 वर्ष यो चिया बगानमा म काम गर्दैछु, तर यस्तो अवस्था कहिले पनि घटेको थिएन। तर आज यस्तो अवस्थामा हामीले हाम्रो बगानको, चिलाउने बगानको यो 39 नम्बर सेक्सनमा हामी आफ्नो माने ज्यान दिएर यो काम गरिरहेको छौँ। हामी माने आशा गर्छौँ यो लेबर श्रमिकहरूलाई हामी धन्यवाद दिन्छौँ। यस्तो अवस्थामा हामीलाई माने विदाउट माने वेज हामी काममा माने आउनु के अरे सके, यिनीहरूले गरिदिँदैछ, त्यसलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ भन्दै म यो छोटो वक्तव्य यहीँ राख्दछु।
काव्याञ्जली टाइम्सको पर्दामा अहिले हामी माझमा उपस्थित हुनुहुन्छ। यहाँ श्रमदानको यो सिलसिला चलिरहेको छ। चिलाउने चिया कमानले यो ऐतिहासिक एउटा रचना रचिरहेको छ कि श्रमदान दिएर गुडरिक ग्रुप अफ कम्पनीजले जुन सङ्कटको घडीमा सहायताहरू गरिरहेको थियो यी श्रमिकहरूलाई, यी श्रमिकहरू देख्नुहुँदैछ तपाईँहरू, श्रमिकहरू यहाँ काममा आइरहेको। आज आइतबारको दिन पनि यिनीहरू आफ्नो घरको काम छोडेर, बजार सब छोडेर यहाँ देख्नुहुँदैछ सबैजना कम्पनीलाई बचाउनुको निम्ति, कम्पनीलाई बुस्टिङ गर्नको निम्ति श्रमदान एक दिनको काम हाजिरा सित्तैमा गरेर उनीहरूले कम्पनीलाई सहयोग तुल्याउन आइरहेको छ। र यसै माझमा हामी माझमा एक श्रमिक हुनुहुन्छ, सुरज नायक। उहाँलाई म के अरे यो विषयमा सोध्न चाहन्छु कि तपाईँहरूले यो कि स्वेच्छाले गर्नुभएको या तपाईँहरूले कुनै बाहिरबाट कसैले भनेर गर्नुभयो या के प्रकारले गर्नुभयो, त्यसको बारेमा तपाईँले विस्तृत गर्नु अनि किन गर्नुभयो?
र हमिनकर जितना भी जे काम करत थे, ये काम करे के वजह है कि जे कि आज कंपनी घाटा होते हुए भी, इतना दिन लॉकडाउन होते हुए भी कंपनी के प्रति जितना फाइट भी दिलाई, फिर भी घाटा होते कंपनी हमिन का आज काम दे है। जाई हो और बोर्ड से कोनो सब योगदान पाओ थी नहीं पाओ थी, कोनो सहयोग पाओ थी नहीं पाओ थी, लेकिन कंपनी छोटे मोटे काम करवाई के भी हन के वीडिंग करवाई के चाहे पत्ती के झरवाई के भी हन के काम दे चला है, पेमेंट में ठीके देवत है। तो उकर लेकिन हमें थोड़े कुन हेल्प करब, सहयोग करब तो बगान हमारे के आगे के दिन में हम ही लेकिन सुविधा रही। आज बगान के साहेब मन तो यहाँ नहीं रह पाए, लेकिन हमीन रहब हमर लेकिन करके आज हमीन अच्छा के लेकिन सोचब तो आगे जाके हमर बगान अच्छा रही। हमर लेकिन के कल काले आज हमर छुआ पुता आज हमीन कर काम नहीं रही, हमीन यदि नहीं कमा सकब तो हमर छुआ पुता कर सीढ़ी भी खराब हो जाई। हमर बलबूते से हमर छुआ मन है, हमर छुआ मन भी यही धर के धर पाए ताकि हमर बाप पुरखा मन इतना अच्छा करके जाए रहे, आज योगदान कर रहे। एक दिन योगदान करे के लिए कोनो भारी बात ना लगे, आदमी सैकड़ों योगदान करत है, लेकिन हम थोड़े कुन अपन मेहनत के योगदान कर फल और इतना अच्छा होई देखिए सबकर लेकिन भलाई होई। तन मन धन देख तो नहीं सकब, मन तो देख सकब यह, लेकिन हमें और धन देख तो और का सकब इतने, लेकिन हम कंपनी के सहयोग करे चाहते हैं।
यसरी काव्याञ्जली टाइम्सको तर्फबाट फेरि पनि हामी यहाँ आइपुगेका छौँ। यहाँ देख्नुहुँदैछ तपाईँहरूले सबैजना को अनुहारहरू हेर्नुहोस्, अति नै मुस्काइरहेको देख्दछौँ। यो लकडाउनको पिरियडमा पनि श्रमिकहरूको अनुहारमा खुसीको लहरहरू हामी देख्दैछौँ। यिनीहरू बिना सित्तैमा आज एक दिनको दिन एक दिन कम्पनीलाई श्रमदान दिनको निम्ति यिनीहरू उपस्थित भएको छ। 300 भन्दा बढी आदिवासी श्रमिकहरू यहाँनिर चिलाउने चियाबारीमा काम गर्नका निम्ति यिनीहरू उपस्थित भएका छन्। यिनीहरूलाई परवाह छैन, आजको पैसा पाउने छैन, यिनीहरूले त्यो पैसा कम्पनीलाई डेभलपमेन्टको निम्ति आज फर्काइदिँदैछन्। यस्तो ऐतिहासिक यो क्षणमा हमारसँगै जोडिए एखन एक श्रमिक उकर से हामी सीधा जाना कि यी जे आइज कर जे श्रमदान है, श्रमदान कर जे कार्यक्रम राखे इमन 300 से ज़्यादा श्रमिक मन उकर से समाज कर लेकिन और कंपनी के लिए एक संदेश जावते, इसलिए उकर बारे में कुछ कहे के लिए मैं हमार संगे जोड़े शकुंतला भौजी उकर से मैं पूछूं।
नाम बताइए। मोर नाम शकुंतला मिंज है कि मैं यहाँ का वर्कर हूँ और आज बहुत जो खुशी लागत है कि आज एतवार है कि हमारा हर घर का काम छोड़ के बाजार हाट छोड़ के भी हम यहाँ आई, कारण कि हम इनके यहाँ जो भी साहेब मन दादा मन जो भी है उमन हम इनके बहुत सारा मदद देवत हैं, हेल्प कर देवत हैं, बगन बगन सफाई करत हैं, सैनिटाइजर देवत हैं, गांव गांव घूम के भी हम इनके शासन करत हैं कि घर से ना निकलबा, घर के परिष्कार रखबा और का कहन छुआ मन के भी थोड़ा गाइड करबा। यही सब विषय में लेके बहुत सारा हम इनके विषय में बात करेना। पर आज इतना खुशी लगत है कि आज एतवार है के पर भी हम इतना सुंदर बगान में इतना जन आदमी हम जमा हो जाही। तो जैसन भी है हम इनकर साहेब मन के हमें मन thanks कहिला कि जो जैसन भी रोजी रोटी हम इनके अच्छे तरह से देवत है और जैसन हमार कोनो प्रॉब्लम न के जब जैसन सुविधा हो उस सुविधा के हमें पावा थी। धन्यवाद।
यो ऐतिहासिक यो क्षणमा फेरि पनि हामी हाम्रो पर्दामा काव्याञ्जली टाइम्सको पर्दामा जोडिएका छन् यस बगानका चपरासी अर्जुन उराउँ र यो साउथ डिभिजनका चपरासी अर्जुन उराउँ र अर्जुन उराउँसँग हामी सोध्न चाहन्छौँ, यो जुन काम आज 300 भन्दा बढी श्रमिकहरूलाई लिएर तपाईँले गराइरहनु भएको छ, यो मोटिभेसन, यो जुन चाहिँ इच्छा छ, यो इच्छा यिनीहरूकोबाट आएको कि तपाईँले क्रिएट गर्नुभएको र यो तपाईँहरूले आफै गर्नुभएको कि यो श्रमिकहरूले नै तपाईँलाई भन्नुभयो कि हामी काम गर्छौँ, यो कमानको निम्ति हामी काम गर्छौँ, या तपाईँलाई व्यवस्थापक पक्षबाट, म्यानेजमेन्ट पक्षबाट तपाईँहरूलाई कि भने कि तिमीहरूले काम सघाइदिनुपर्छ, यसको बारेमा तपाईँ बताउनु।
धन्यवाद। आज मैं सबसे पहले साउथ डिवीजन कर हमिन कर जे ऑर्गेनाइजेशन कमेटी जे है हमिन कर सरदार मन संगे संगे यूनियन भी है, संगे संगे हमिन कर सरदार है। आज जे हमिन कर जे सरदार के बटालियन से हमिन कर एक तो सलाह होलक हमिन कर कि बगान के परिस्थिति के देख के आज बगान कर परिस्थिति बहुत ही खराब है। हम इनके नज़र में अलग चिलाउनी चाय बगान कर साउथ डिवीजन कर परिस्थिति जे हम इनकर आज जितना भी जंगल झाड़ बगान के फाड़ दिलक, पत्ती के फाड़ दिलक, वो हिसाब से हम इनके पत्ती बगान में एक ठो भी पत्ती नखे, खाली हम इनकर जंगल झाड़ रहलक बगान में। तो उके देखते हुए आज हम इनकर जे कमेटी बॉडी, सरदार कर जे कमेटी बॉडी, हम इन एक ठो बैठ के एक ठो सलाह विमर्श कर ली। आज बगान का परिस्थिति बहुत ही खराब है, तो वो खराब के देखते हुए आज हम इनके कंपनी बगान का मैनेजमेंट जे सहयोग दिलक, जे कि हम इनकर रोजी रोटी हम इनके बचाई दिलक। बगान में कोनो काम नहीं रही के भी आज हम इनकर पूरा बगान पूरा साउथ डिवीजन के आज हम इनकर कोनो भी नखे एक ठो बगान में घूम के हम इनकर हाजिरी के फुल फैल कर दिलक। आज हम इनकर वर्कर के हम इनकर श्रमिक के भूखा रहे नहीं दिलक, एखन तक ले नहीं दे है। सेकर लगिन हम इनकर एक ठो सोच अलग साउथ डिवीजन कर जितना भी श्रमिक गण के मैं एक ठो निवेदन करोन, प्रार्थना करोन जे कि आज हम इनकर आज सब मिलके आज 39 नंबर सेक्शन नंबर 39 नंबर में आज श्रमिक गण मन हम इनकर आई दिलाई कह के उमन के हम इनके बहुत बहुत धन्यवाद देवे चाहून। इसन जे आज हम इनकर गुडरिक ग्रुप चलौनी चाय बगान 39 नंबर में जे श्रमिक आई दिलाई जे कि कंपनी के सहयोग देवे के लगिन सेकर लेकिन हम इनके मैनेजमेंट के ओर से, मोर यूनियन के ओर से, मोर सरदार के ओर से, पूरा चिलौनी बगान के ओर से और संगे संगे मैनेजमेंट के ओर से मैं उनके बहुत बहुत धन्यवाद देवे चाहूँ कि आज संडे के दिन, एतवार के दिन होलक अपन घर कर काम छोड़ के भी आज बगान में आए के आज हम इनके परिस्थिति के देखते हुए आज हम एक सहयोग दिली कंपनी के, इतना कही के। और संगे संगे आज हम इनकर स्टूडेंट संगे संगे हम इनकर आज हम इनकर स्टूडेंट भाई बहन भी जे बगान के परिस्थिति के देखते हुए काले उकर हम इन माई बाप गार्जियन है कि आज बगान में काम करत ही कहीं के उमन के परिस्थिति के देख के अच्छा नहीं लगलक, उमन भी हम इनकर स्टूडेंट मन भी आई के बगान में जंगल झाड़ आज निकलाई दिलाई, उमन के भी मैं बहुत बहुत धन्यवाद देवे चाहूँ हमार जे आई दिलाई से स्टूडेंट भाई मन के। संगे संगे हम इनकर पत्रकार भी आई जालक, रिपोर्टर जे पत्रकार इंदिरा सर जी वो भी हम इनके बगान के परिस्थिति के बहुत ही सुचारू रूप से बताई दिलक। यहाँ के जन्मल बाढ़ लेके यहाँ से आज वो अच्छा अच्छा आदमी बन गलक, सब कह के अपन फैमिली के यह चाय पत्ती से बढ़ाई के आज सब कह के अपन अपन जगह में पहुँचाई दिलाए। और हमें श्रमिकगण आज हम इन घर में अपन अपन छुआ पुता के अपन इसने पढ़ाई के रोजी रोटी लेके पढ़ाई के लगाए आगे लेके जाप होले उमन के भी बहुत ही उन्नति हुई। बस इतने कह के मैं अपन वक्तव्य का अंत करो। तो सब श्रमिक के मोर बस से सब कह के धन्यवाद।